तपाईँले चुनाव जित्ने आधार के छ?
जित्ने आधार धेरै छन्।
जस्तो भन्नु त्यहाँको भूगोलको कुरा गर्दाखेरि, त्यहाँको समस्याको कुरा गर्दा, जनताको पीडाको कुरा गर्दाखेरि
जनताको पीडा भूगोलको कुरा के छ भन्नुहुन्छ भने हेर्दाखेरि तपाईँको कालीकोट एकदमै विकट दुर्गम भन्दाखेरि सबैले त्यसरी चिनेका छन् भनेपछि कालीकोटमा धेरै सम्भावना छन्। यो चाहिँ धेरै सम्भावना छन्।
कालीकोटमा धेरै सम्भावना छ।
यो विकट तपाईँको दूरदराज एकदम दुर्गम देखाउने बाटो चाहिँ योभन्दा अगाडिका दलका नेतृत्वहरू, योभन्दा अगाडि अब जित्ने मान्छेहरू अथवा प्रतिस्पर्धीहरूले चाहिँ यो चाहिँ एउटा गुमनाम राखेर दुर्गमको दुर्गमै बनाए। त्यो चाहिँ दुर्गम छैन, त्यहाँ चाहिँ सम्भव छ, गर्न सकिन्छ। त्यहाँ चाहिँ विभिन्न आधारहरू छन्, त्यहाँ तपाईँको जडीबुटीहरू, नदी नालाहरू होइन, तपाईँको पर्यटकीय स्थलहरू छन्। त्योहरूलाई नै हामीले राम्रो सही ढङ्गले चाहिँ अनुगमन गर्ने हो भने, बजेट चाहिँ सही ढङ्गले चाहिँ लगाउने हो भने सम्भावना छ, सकिन्छ, जित्न पनि सकिन्छ। जनताहरूलाई पनि के अपिल गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूले मलाई मान्नुहुन्छ, किन भन्दाखेरि म तपाईँको ग्राउन्डबाट आएको, जिरोबाट आएको, सङ्घर्षबाट आएको, दुःखबाट आएको, मलाई केही पनि गर्नु छैन। एकचोटि कालीकोटका आमा बुवाहरूलाई चाहिँ तपाईँको सहयोग गर्ने, एकचोटि कालीकोटलाई चाहिँ कालीकोटको लागि चाहिँ लड्ने गर्ने इच्छा छ, म जित्छु भन्ने म विश्वस्त छु।